विगत 8 वर्षदेखि हामी निरन्तर देश तथा विदेशका ताजा समाचार, निष्पक्ष विश्लेषण, राजनीतिक घटना परिघटनाका हरेक दस्तावेजसँगै आम नागरिकका आवाजलाई प्राथमिकतामा राख्दै समाचार सम्प्रेषण गरिरहेका छौँ। आम दर्शकको सूचना पाउने अधिकार सुनिश्चितताका लागि निरन्तर खबरदारी गर्ने हाम्रो अभिप्रायमा कुनै आँच आएको छैन। अनलाइन मिडियाहरूको भिडमा हामीले विश्वसनीय समाचार, तथ्यपरक र निष्पक्ष सम्पादन अनि हाम्रा आम दर्शकको चाहनालाई सधैँ सिरोपरि गरिरहेका छौँ। सञ्चार माध्यमहरूमाथि पत्रकारिता भन्दा पनि पार्टीकारिता गरेको, कसैलाई बोक्ने कसैलाई झार्ने काम गरेको, राजनीतिक दलहरूको मुखपत्र बनेको, आग्रह, दबाव, प्रलोभनमा पक्षपोषण गर्ने अनि पूर्वाग्रह राखेर वा कसैबाट सञ्चालित भएर अर्कोको विपक्षमा लेख्ने, बोल्ने भन्ने जस्ता आरोप लागिरहेको छ। तर नेपाल टाइम्स त्यस्ता कुनै पनि आग्रह, पूर्वाग्रह वा लोभ दबावमा न हिजो परेको थियो, न आज छ, न भोलि नै पर्नेछ। पत्रकारिताको मूलमन्त्र सत्य, तथ्य, सन्तुलन र विश्वसनीयतालाई हिजो पनि आत्मसात गर्यौं, आज र भोलि पनि गरिरहनेछौँ। पेसागत धर्म परिधिभित्र रहेर खबर, सूचना सम्प्रेषित गर्न हामी कटिबद्ध छौँ। हामी अझ बढी परिपक्व र जिम्मेवार बनेका छौँ।
हामीले पत्रकारिताको परिधिभित्र रहेर सत्य तथ्य, अनलाइन टेलिभिजन भन्ने बित्तिकै छिटो छरितो गर्ने होडमा चाहिँ बाहिर एउटा शीर्षक हुन्छ, भित्र त्यसको अनेकौं आवरणहरू हुन्छन् र त्यसलाई चिर्दै हामीले नयाँ कामको थालनी गरेका थियौँ र यसको सुरुवात हामीले जसरी गरेका थियौँ, जति चुनौतीपूर्ण अवस्थामा गरेका थियौँ, आज हाम्रा समाचार बुलेटिनहरू, हाम्रा कार्यक्रमहरू हेरेर जुन अन्य कार्यक्रमहरू अनलाइन टेलिभिजनमा रूपान्तरण भएका छन्, नयाँ आएका छन्, त्यो चाहिँ हामीले आफूलाई प्रेरणाका रूपमा उहाँहरूले हामीलाई लिनुभएको छ। यो हाम्रा लागि गर्वको विषय हो।
सायद यसै कारण पनि तपाई दर्शक महानुभावले हामीलाई अटुट विश्वास र सद्भाव प्रकट गर्नुभएको छ। सङ्ख्यात्मक रूपले भन्दा अनलाइन सञ्चार माध्यमहरूको बाढी नै आएको छ। हाम्रो स्थापना पछिको यो 8 वर्षको अवधिमा नेपाल टाइम्सले छुट्टै पहिचान बनाउनु, दर्शक पाठकहरूको अपार माया, साथ र विश्वास कमाउनु अनि विश्वभरि छरिएर रहेका नेपालीहरूको साझा सञ्चार माध्यम बन्नु आफैमा ठूलो सफलताको रूपमा हामीले लिएका छौँ। यसका लागि हामी तपाई दर्शकको मायाप्रति सधैँ ऋणी छौँ। हामी ती आवाजहरूका लागि बोलिरहनेछौँ जो दबाइएका छन्, जो निकै कम सुनिएका छन् वा सुनिएका नै छैनन्। ती सङ्घर्षहरू देखाउनेछौँ जसका न्यायका लागि, अधिकारका लागि रगत, पसिना र आँसु बगिरहेका छन्। यहाँहरूको अपार माया, साथ अनि हाम्रो अथक प्रयासले खबर र खबरदारिताको यो रफ्तार आगामी दिनमा अझ बढी गतिशील, अझ बढी निखार, तथ्यपरक र विश्वसनीय, परिष्कृत र द्रुत गतिमा अगाडि बढ्ने पनि हामी यहाँहरूमाझ प्रतिबद्धता जनाउँछौँ।
हाम्रो स्थापना पछिको यो 8 वर्षको अवधिमा नेपाल टाइम्सले आफ्नो छुट्टै पहिचान बनाउनु, दर्शक पाठकको अपार माया, साथ र विश्वास कमाउनु र देश तथा विदेशमा रहेका आम नेपालीहरूको साझा सञ्चार माध्यम बन्नु आफैमा एक सफलताको रूपमा हामीले यसलाई लिएका छौँ र यसका लागि हामी दर्शकको मायाप्रति सधैँ ऋणी छौँ। हामी ती आवाजहरूका लागि बोलिरहनेछौँ जो आवाजहरू दबाइएका छन्, कम सुनिएका छन् वा सुनिएका छैनन्। हामी ती सङ्घर्षहरू देखाउँछौँ जसमा न्यायका लागि, अधिकारका लागि आँसु, रगत र पसिना बगिरहेका हुन्छन्।
मलाई पत्रकारिताको कखरा सिकाउने गुरु नै नेपाल टाइम्स, मिडिया क्षेत्रमा मेरो पहिचान स्थापित बनाउने प्लेटफर्म नै नेपाल टाइम्स, अनलाइन जगतमा सबैभन्दा अग्रणी पनि नेपाल टाइम्स अनि मेरो मात्र नभई तपाई हामी सबैको विश्वसनीय खबरको सारथी, नवयुगको सारथी पनि नेपाल टाइम्स।
हामी सूचनाको व्यापार कहिले गर्दैनौँ, बरु व्यावसायिकता कस्तो हुन्छ त्यसको उदाहरण बन्दै आएका छौँ। यहाँहरूको साथ र नेपाल टाइम्सले कमाएको विश्वसनीयताले नै विज्ञापन बजारमा आफ्नो छुट्टै स्थान बनाएको छ।
हामी सूचनाको व्यापार कहिले गर्दैनौँ, बरु व्यावसायिकता कस्तो हुन्छ भनेर त्यसको उदाहरण बन्दै आएका छौँ। यहाँहरूको साथ र नेपाल टाइम्सले कमाएको विश्वसनीयताले नै बजारमा आफ्नो छुट्टै स्थान बनाएको छ।
नेपाल टाइम्स हरेक कठिन परिस्थितिमा आवाजविहीनहरूको आवाज बन्दै स्थापित भएको छ। यसैले दर्शकहरूका लागि हामी सर्वप्रिय बन्दै आएका छौँ। तपाईहरूका सल्लाह, सुझाव, हौसला र समालोचनाले हामीलाई दैनिक रूपमा जोस जाँगर बढाउँदै आएको छ।
2074 साउन महिना जतिबेला देशको तराई भूभाग बाढी र डुबानले छटपटिरहेको थियो, हो त्यही बेला हामीले स्थानीयको उद्धार, राहत तथा पुनर्स्थापनाको लागि बाढी पीडितको गुनासो जस्ताको त्यस्तै नेपाल टाइम्सबाट सरकारसम्म पुर्याउन जमर्को गरेका थियौँ। स्थानीय स्तरबाट सत्य सूचना प्रसारण प्रकाशन गर्ने उद्देश्यका साथ नेपाल टाइम्स अनलाइन टेलिभिजन 2074 साल साउन 24 गते स्थापना गरिएको थियो। हामीले सीमित स्रोत र साधनका बावजुद पनि समाचार सम्प्रेषण गर्न कुनै पनि प्रकारका सम्झौता गरेका छैनौँ र कदापि गर्ने छैनौँ। समयसँगै हामी परिमार्जन हुँदै आएका छौँ। आम नागरिकको सञ्चार माध्यमसँगको पहुँच अटुट राख्ने हाम्रो निरन्तर प्रयास जारी छ। कोशी प्रदेशको राजधानी विराटनगरबाट आज हामी सङ्घीय राजधानी काठमाडौँमा आइपुगेका छौँ। यसको सबैभन्दा ठूलो श्रेय तपाईँ दर्शकहरूलाई जान्छ। यो महत्त्वपूर्ण उपलब्धिको घडीमा नेपाल टाइम्स परिवारसँग जोडिनुभएका सम्पूर्णमा कृतज्ञ छौँ। उद्देश्य हाम्रो एउटै छ, हिजो सीमित स्रोत र साधन हुँदा पनि आज आधुनिक प्रविधि, प्राविधिक र व्यवस्थापक हुँदा पनि हामी गौरवका साथ भन्न सक्छौँ, हामी अझै परिष्कृत, अझै विश्वसनीय र यथार्थपरक भएका छौँ। हामी हाम्रा दर्शकमाझ प्रत्यक्ष छलफल, सवाल जवाफ, सल्लाह सुझाव लिने र दिने आफ्नोपन, आत्मीयता सम्बन्ध प्रगाढ बनाउन पनि कटिबद्ध छौँ। अब हामी तपाईँ दर्शकसँग सूचना सहकार्य गर्न चाहन्छौँ। सूचना सहकार्यका लागि हाम्रो सम्पर्क नम्बर 9862 21 30 57। नम्बर पूर्ण एकचोटि सुन्नुहोला, 9862 21 30 57मा हामी 24 घण्टा सातै दिन तपाईँसँग जोडिनेछौँ। हामीसँग प्रत्यक्ष सम्पर्क गर्न हाम्रो वाट्सएप, भाइबर, फेसबुक लगायत सामाजिक सञ्जालमा तपाईँले दैनिक जीवनमा कुनै पनि असहज बनाउने समस्या भए निर्धक्क राख्न सक्नुहुनेछ। हामी हरेक गाउँ, हरेक टोल अनि प्रत्येक घरसम्म सूचना पुर्याउन प्रतिबद्धता व्यक्त गर्दछौँ। चाहे तपाईँ देशमा हुनुहोस् अथवा विदेशमा, तपाईँको सुख दुःखमा हामी सधैँ सँगै हुनेछौँ। नमस्कार, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा म सम्झना भुजेलको कार्यक्रम नेपाल टाइम्स पोलिटिक्समा सञ्चार माध्यमसँग मेरो नाता विगत एक दशक अघिदेखि नै प्रगाढ छ। मेरो टेलिभिजनको पत्रकारिता कर्मबाट केही वर्षको विश्रामपछि म फेरि तपाईँको आवाज बन्दै अनलाइन टेलिभिजन मार्फत फर्किएको छु। माध्यम फेरिएको छ, मेरो कर्म र अठोट फेरिएको छैन। टेलिभिजन मार्फत तपाईँसँग जोडिँदै आएकी म अब आजदेखि दर्शकको हात हातमा पुग्ने निर्भीक, अत्यन्तै प्रभावकारी, विश्वसनीय नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत तपाईँसँग जोडिएको छु। हामीले आज यस कार्यक्रमको पहिलो विषय बनाएका छौँ, मुलुकमा झाँगिएको सहकारी समस्या, के गर्छ सरकार? कहिले पाउँछन् त सहकारी पीडितले आफ्नो गाँस बास कटाएर सहकारीमा जम्मा गरेको रकम फिर्ता? र दोस्रो विषय बनाएका छौँ, प्रधानमन्त्री केपी शर्मा ओली पदीय मर्यादा बिर्सिएर हावामै लगाउन थाले बोली। यो विषय हामीले किन उठान गरेका छौँ भने पछिल्लो समय प्रधानमन्त्री ओलीको बोली काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ भएको छ। उनी मुलुकलाई समृद्धिको बाटोमा डोर्याउनुको साटो उखान टुक्का र आफ्ना विरोधीप्रति मुक्का चलाउन व्यस्त छन्। के यही हो त प्रधानमन्त्रीको काम, कर्तव्य र पदीय मर्यादा? यिनै विषय आजको कार्यक्रममा हामीले समेटेका छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। मुलुकमा समस्याग्रस्त सहकारीको अवस्था भयावह छ। पूर्व गृहमन्त्रीदेखि कैयौँ सहकारी मालिक कारागारमा छन् भने कतिपय अझै फरार छन्, सरकारलाई अत्तो पत्तो समेत छैन। सरकारले उनीहरू विरुद्ध पक्राउ पुर्जी त जारी गरेको छ, तर पक्राउ गर्न सकेको छैन। त्यही समस्यालाई सुल्झाउन सरकारले गत जेठ 15 गते सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष समिति समेत बनायो। समितिले 3 महिना 15 दिन लगाएर बनाएको प्रतिवेदन पनि भदौ 31 गते सरकारलाई बुझाएको थियो। समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाख भन्दा कम रकम सहकारीमा राखेका बचतकर्ताको बचत फिर्ता गर्न पनि भनेको थियो। तर सरकार छानबिन समितिले दिएको सुझाव कार्यान्वयन गर्नुको साटो रवि लामिछाने प्रकरणमै रुमलिँदा 5 लाख भन्दा कम रकम भएका बचतकर्ताको 1 रुपैयाँ समेत अहिलेसम्म फिर्ता हुन सकेको छैन।
समितिले सरकारलाई दिएको समयावधि सकिँदा समेत सरकार बचतकर्ताको आँसु पुछ्नुको साटो मात्रै रवि सिद्ध्याउने खेलमा रुमलिएको छ। तर बचत फिर्ता गर्ने सम्बन्धमा व्यापक आलोचना भएपछि ढिलै भए पनि सरकार बचतकर्ताको रकम फिर्ता गराउनेतिर अग्रसर भएको छ। हेरौँ यो सामग्री। बढ्दै गएको महँगी र देशमा व्याप्त अनियमितताका ठूला ठूला काण्डहरूको फाइल खुल्दै गएको अवस्थामा सरकार र राजनीतिक दलको नेतृत्वप्रति नागरिकको भरोसा टुट्दै गएको थियो। त्यही बेला मुलुकमा दुई ठूला दलबीचको सहकार्यमा प्रधानमन्त्री बनेका थिए केपी शर्मा ओली। सहकारी प्रकरणमा देश रुमलिरहेको बेला प्रधानमन्त्री बनेका ओलीमाथि आम नागरिकले ठूलो अपेक्षा गरेका थिए। सहकारी मालिकले डुबाएको रकम उठ्नेछ, मुलुकले विकासको गति लिनेछ भन्ने आशा सबैले गरेका हुन्। ओलीमाथि नागरिकमा आशा जगाउने महत्त्वपूर्ण अवसर पनि थियो। नागरिकको निराशा चिर्न र आशाको दियो बाल्न स्वर्णिम अवसर पाएका ओलीले नागरिकमा आशा जोगाउनुको सट्टा प्रतिपक्ष तथा आफ्ना विरोधी सिद्ध्याउने बाटोमा लम्किरहेका देखिन्छन्। यसको पछिल्लो ज्वलन्त उदाहरण हुन् रवि लामिछाने र सहकारी प्रकरण। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तथ्याङ्क अनुसार अहिले मुलुकभर 357 सहकारी सङ्कटग्रस्त छन्। 357 सहकारीका 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा परेको छ। यो जोखिम रकममा बिहान बेलुका दैनिक मजदुरी गर्ने देखि सरकारलाई कर छली गर्ने र कालो धनलाई सेतो गर्नेहरूको करोडौं रकम बचत पनि रहेको आशंका छ। तर राज्यका कुनै पनि सरोकारवाला निकायसँग सङ्कटग्रस्त ती सहकारी पीडितको वास्तविक तथ्याङ्क समेत छैन। त्यसैले 5 लाख भन्दा कम रकम र त्यसभन्दा माथि रकम भएका बचतकर्ताको एकिन तथ्याङ्क सरकारले छुट्याउन नसक्दा बचतकर्ताको पैसा फिर्ता हुन अर्को ठूलो समस्या देखिएको छ। सहकारी समस्या सुल्झाउन गठन भएको छानबिन विशेष समितिले 3 महिनाभित्र 5 लाख भन्दा कम रकम भएका बचतकर्ताको रकम सहकारी प्राधिकरण गठन गरेर फिर्ता गर्ने भनेपछि वास्तविक तथ्याङ्क सहकारी विभागसँग नहुँदा न त प्राधिकरण नै गठन हुन सकेको छ, न त साना बचतकर्ताले रकम नै फिर्ता गर्न विभागले सरकारसँग समन्वयन गरेको छ। मुलुकमा समस्याग्रस्त सहकारी पीडितको वास्तविक तथ्याङ्क यकिन गरेर समस्या सुल्झाउनुको साटो सरकार रवि प्रकरणमै राजनीतिक प्रतिशोध साध्न होमिएको रासपाका नेताहरू बताउँछन्।
तर दुर्भाग्यपूर्ण पछिल्लो 3.5 महिना 4 महिनाको अवधिमा सरकारले साँच्चै नै सहकारी पीडितलाई न्याय गर्ने किसिमले कदम चालेको देखिएको छैन। सम्पूर्ण रूपमा रवि लामिछानेको वरिपरि मात्रै ध्यान केन्द्रित भएको छ। हाम्रो प्रतिवेदनले 40वटा सहकारी हेर्दाखेरि 87 अरब रुपियाँ अपचलन भएको तथ्याङ्क हामीले निकालेका थियौँ। तर त्यो हामीले हेरेको मात्रै केही सहकारीको विषय थियो, हामीले नहेरेका अर्का सयौँ सहकारीहरू छन्। भनेपछि अरबौँ खरबौँ रुपियाँ अपचलनको विषय र त्योसँग सम्बन्धित बचत कर्ताले फिर्ता नपाएको विषयमा सरकार खास ध्यान पुगेको आजसम्म देखिया छैन।
संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गर्न दिएको समयावधि मङ्सिर 30 गते पूरा भइसकेको छ। तर सरकार रासपा सभापति रवि लामिछानेमाथि मात्र अनुसन्धान गर्न लागि परेको छ। सहकारी प्राधिकरण गठनमा छलफल समेत चलाउने प्रयास नगरेका प्रधानमन्त्री लामो समयसम्म सहकारी पीडितलाई न्याय दिलाउनुको साटो सहकारी ठगे जस्तो सजिलो सरकार चलाउन नभएको भन्दै रविमाथि नै खनिँदै आएका छन्।
देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुर्क बुर्क उफ्रिएर मुख छाडे जस्तो हुँदैन।
छानबिन समितिले भदौ 31मा 1124 पृष्ठको प्रतिवेदन सरकारलाई बुझाएको थियो।
प्रतिवेदनमा 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्न सरकारको जमानीमा आन्तरिक ऋण जारी गरी प्राधिकरण मार्फत रकम फिर्ता गर्न निर्देशन दिएको थियो। सरकार पीडितहरूको न्यायका लागि समितिको सिफारिस कार्यान्वयन गर्नुको साटो रवि प्रकरणमा रुमलिँदा वास्तविक सहकारी पीडितले न्याय पाउन सकिरहेका छैनन्। तर ढिलै भए पनि सरकार सहकारी पीडितलाई न्याय दिने बाटोमा अग्रसर भएको केही हदसम्म देखिन्छ। पुस 9 गते बसेको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी ऐन, राष्ट्र बैंक ऐन र निक्षेप तथा कर्जा सुरक्षा कोष ऐनलाई संशोधन गर्ने अध्यादेश भन्ने पारित गरेको छ। सहकारीको नियमन र बचतकर्ताको पैसा फिर्ता गर्न यो अध्यादेश ल्याएको सरकारले जनाएको छ। मन्त्री परिषदबाट पारित अध्यादेशमा सहकारीको नियमनका लागि सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव गरिएको छ। 5 सदस्यीय गठन हुने आयोगका एकजना अध्यक्षका अतिरिक्त एक विज्ञ, एक चार्टर अकाउन्टेन्ट, सहकारी मन्त्रालयका सहसचिव सदस्य रहने व्यवस्था गरिएको छ। अध्यादेश लागूपछि सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2040 खारेज गर्नेछ र राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायत सम्पूर्ण दायित्व प्राधिकरणमा स्वत सर्नेछ। सर्वोच्च अदालतले सहकारी पीडितको समस्या समाधान गर्न सरकारले गरेको कामबारे लिखित जवाफ माग गरेको दिन सरकारले सहकारीको बचत रकम फिर्ता गर्ने गरी अध्यादेश ल्याएको छ। सर्वोच्चले माघ 4 गतेसम्म सहकारीको बचत फिर्ता गर्ने योजनाबारे पेश गर्न आदेश दिएको छ। सरकार मुलुकमा झाँगिएको सहकारी समस्या सुल्झाउनुको साटो 2 महिनासम्म अनुसन्धानका नाममा रविलाई जिल्ला जिल्ला पुर्याउन व्यस्त देखियो। जति सरकार रविमाथि छानबिन गर्न कसिएको छ त्यति सहकारी समस्या सुल्झाउन लाग्थ्यो भने मानौ अहिलेसम्म आधा सहकारी समस्या सुल्झिसकेको हुन्थ्यो। रविमाथि अनुसन्धान गर्नै नहुने पक्कै होइन, तर उनीमाथि मात्रै अनुसन्धान गरे निमुखा बचतकर्ताले सहकारीमा बचत गरेको रकम कसरी फिर्ता पाउँछन् भन्ने मुख्य प्रश्न हो। यता सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सरकारले सहकारी पीडितलाई न्याय दिने भन्दै बारम्बार सम्झौता गरे पनि न्याय नभएर थप अन्याय गरेको बताउँछन्। छिटोभन्दा छिटो सहकारी बचतकर्ताको समस्या समाधान नगरे आफूहरूमाथि सरकारले गरेको अन्याय विरुद्ध आफूहरू अन्तर्राष्ट्रिय मानवाधिकारदेखि कानुन गुहार्ने अध्यक्ष केसीको भनाइ छ।
सरकार र हामी समन्वय गरेर काम गरौँ न त। हामी त भोलिन्टियरको रूपमा कुनै तलब भत्ता नलिकन काम गर्न खोजिराखेका छौँ, तर खै त गरेको। हामीसँग सम्झौता भए अन्तर्गत हामीले एकजना प्रतिनिधि पठाएका छौँ, उहाँले दिनहुँ जसो काम गरौँ न भन्नुहुन्छ, तर काम गर्नका लागि उहाँले पटक पटक आग्रह गर्दा पनि उहाँहरूले अहिलेसम्म काम गर्नुभएको छैन, केही पनि काम गर्नुभएको छैन।
यस्तै मुलुकका गल्ली गल्लीमा खोलिएका सहकारीहरूको नियमन गर्ने सहकारी विभाग पनि बचतकर्तालाई न्याय दिने पक्षमा अग्रसर देखिएको छैन। उल्टे विभाग सहकारी समस्या सुल्झाउन समितिले गठन गर्न भनिएका प्राधिकरण स्थापनाको लागि आवश्यक कानुनको मस्यौदा तयार भइरहेको बताउँछ। विभाग भने आफूसँग तथ्याङ्क नभएकाले तथ्याङ्क सङ्कलन गर्न सबै प्रदेशमा सर्कुलर जारी गरिसकेको भन्दै झारो टार्ने गर्दै आएको छ।
सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा रहने गरी अधिकार निक्षेपण गरेको छ। त्यो अनुसार देशमा कुल सहकारी मध्ये 147 सहकारी मात्रै सङ्घीय सहकारी विभागको प्रत्यक्ष नियमन क्षेत्रभित्र रहेको छ र हामीले सामान्यतया 147 सहकारीकै अनुगमन, नियमन, तिनीहरूको रिपोर्ट अद्यावधिक अथवा निर्देशन गर्ने गर्छौँ।
मन्त्री परिषदबाट पारित अध्यादेश मार्फत सहकारीमा बचत गर्ने बचतकर्ताको रकम पनि फिर्ता गर्ने व्यवस्था गरिएको छ। यसमा 5 लाखसम्म बचत गर्ने बचतकर्ताको रकम फिर्तालाई पहिलो प्राथमिकतामा राखिएको जनाएको छ। सहकारीमा 5 लाखभन्दा कम बचत भएका बचतकर्ताको रकम पहिलो एकै पटक र त्योभन्दा बढी रकम भएका बचतकर्ताको मापदण्ड बनाएर रकम फिर्ता गर्न भनिएको छ। साथै बचत फिर्ताको सूचना प्रकाशित भएपछि समस्याग्रस्त सहकारीका सदस्य, बचतकर्ता, साहु तथा लगानीकर्ता, बैंक तथा वित्तीय संस्थाले आफ्नो रकम दाबी पेश गर्ने व्यवस्था पनि अध्यादेशले गरेको छ। साथै अध्यादेशमा सहकारी संस्थाका व्यक्तिगत बचत तथा ऋणको सीमा तोकिएको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपैयाँसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाख रुपैयाँसम्म, बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 10 लाख रुपैयाँसम्म सीमा कायम गरिएको छ। अध्यादेश प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई उल्लेखित सीमाभित्र ल्याउन सरकारले 2 वर्षको म्याद दिएको छ। छानबिन समितिले 3 महिनाभित्र यी सबै समस्या सुल्झाउन निर्देशन दिए पनि त्यो समय घर्किएपछि बल्ल सरकारको चेत फर्किएको छ। रविमाथि लगाम लगाउन कम्मर कसेको सरकारले ढिलै भए पनि समितिले दिएको निर्देशनमा पाइला चाल्न थालेको छ। अब लामिछानेमाथि लगाम लगाउने विषय अदालतमाथि छोड्दै वास्तविक सहकारी पीडितको पहिचान गरी छिटोभन्दा छिटो पीडितलाई न्याय दिएर उनीहरूमाझ गुमेको आफ्नो साख जोगाउने पूर्ण स्वर्णिम अवसर सरकारलाई आएको छ। यो अवसर खेर जान दिने छुट अब सरकारलाई छैन। अब लागौं अर्को विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीमाथि जाइलागी हाल्ने कुरा नौलो होइन। ओलीको विगतदेखिको रवैया त्यही नै हो। उनको चातुर्यता यतिसम्म छ कि उनी गधालाई गाई र गाईलाई गधाका रूपमा परिभाषित गर्न समेत पछि पर्दैनन्। बाल्यकालमा मुक्का र बुढेसकालमा टुक्का चलाउन माहिर ओली प्रवृत्ति त्यो हो। ओलीले जे बोल्यो त्यही सत्य हो, न त्यहाँ इफ हुन्छ न बट। यदि कसैले त्यो होइन यसो हो क्या भन्यो भने बुझ्नुहोस् कि त त्यो माधव कुमार नेपाल बन्यो कि भीम रावल, कि त बुझिहाल्नुभयो घनश्याम। यसको पछिल्लो ताजा उदाहरण हो भीम रावल, जसलाई ओलीले पार्टी सदस्यबाटै गलत्याएका छन् भने दुई नेत्रीलाई 6 महिनासम्मका लागि निलम्बन गरेका छन्। यो कुरा अहिलेलाई छोडिदिउँ। ओली अहिले पनि प्रधानमन्त्रीको गरिमा र काम कर्तव्य बिर्सिएर उखान टुक्कामा नै रमाइरहेका छन्। कहिले बालेनसँग त कहिले रविमाथि धारे हात लगाउँदै ओलीको दिनचर्या बित्ने गरेको छ। जनतामा बढेको निराशालाई आशामा बदल्नुको सट्टा प्रधानमन्त्रीको हैसियत नै बिर्सिएर उनी भाषणबाजी गर्दै हिँडिरहेका छन्। हेरौँ यो अर्को सामग्री। मुलुकमा दुई ठूला दलबीचको सहकार्यमा दुई तिहाईको सरकार बन्यो। बहुमत कुनै दलसँग नहुँदा 6 महिनामा नै परिवर्तन हुने सरकारबाट नागरिक निराश हुनु पनि स्वाभाविक थियो। यसअघि भएका सरकार गठनका विभिन्न विकल्पको परीक्षण भइसकेको हुँदा कङ्ग्रेस एमालेको सरकारलाई असफल हुने छुट पक्कै थिएन। संसदका ठूला दलको सरकार भएकाले पूरा कार्यकाल सरकार चलाई 2084को चुनाव समेत सम्पन्न गराउने महत्त्वपूर्ण कार्यभार पनि प्रधानमन्त्री ओलीकै काँधमा थपियो, जुन सहमति समेत उनीहरूले गरेका छन्। मुलुकमा पछिल्लो समय भइरहेका गतिविधि र सँगै गणतन्त्रको डोरी चोडिन मात्रै बाँकी रहेका बेला प्रधानमन्त्री बन्ने सौभाग्य पाएका ओलीलाई समयको अधिकतम सदुपयोग गर्दै न्यायिक सुशासन विकासमा अग्रसर भई लाग्नुपर्ने भारी काँधमा थियो। तर ओली भने काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ नागरिकमा आएको निराशालाई चिर्नुको साटो सामाजिक अभियन्तादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लगाम लगाउने तयारीमा देखिएका छन्। यतिसम्म कि एक समय आफू सम्मिलित सरकारमा हुँदा संसदमा प्रतिपक्ष दल कङ्ग्रेसले रविमाथि सहकारी प्रकरणमा मुछिएको भन्दै छानबिन समिति बनाउन माग गर्दा यिनै ओली हुन् संसदको रोस्टममा उभिएर गर्वका साथ भन्थे, रविमाथि छानबिन समिति बनाउनु कुनै आवश्यक छैन।
हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त? छानबिन समिति।
बन्न कसरी कसरी के का लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
हुन त नेपाली राजनीतिमा गोरु पनि ब्याउँछ भन्ने भनाइ छ। एमाले, माओवादी र रासोपा मिलेर बनेको सरकारमा एक समय हालका प्रधानमन्त्री ओली रविलाई सत्यवादी राम जस्तो देख्थे। उनीमाथि अनुसन्धान गर्न आवश्यक नै छैन भन्थे। तर त्यही बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री लामिछानेले गिरिबन्धु फाइल खोल्छु भन्दा निन्द्राबाट झसङ्ग झस्केझै भए। उनले गिरिबन्धु फाइल लुकाउनकै लागि रातारात प्रचण्ड सरकार फालिदिए भन्ने कङ्ग्रेसको सहयोगमा आफै प्रधानमन्त्री बने। उनी प्रधानमन्त्री बनेपछि गिरिबन्धु फाइल त कता पुग्यो पुग्यो, तर त्यसको फाइदा कङ्ग्रेस महामन्त्री गगन थापाले उठाए। थापालाई जसरी हुन्छ रविमाथि लगाम लगाउनु थियो। यदिसम्म कि थापाले एक सार्वजनिक कार्यक्रममा आफू सम्मिलित सरकार छ, पार्टीकै गृहमन्त्री छन्, तर आफूले रविमाथि उठाएको विषय गलत भएको र यसले आफूलाई मात्र नभएर पार्टीलाई समेत क्षति भएको स्वीकार गरेका थिए।
आफू सम्मिलित सरकारबाटै आफूले सोचे जस्तो नभएपछि थापाले रिसाउँदै ओलीलाई तत्काल रविमाथि लगाम लगाउन दबाब दिने गरेको नेताहरू नै बताउँछन्। यदिसम्म कि थापाले रविमाथि तत्काल पक्राउ नगरे ओलीको सरकार नै ढलाइदिने सम्मको चेतावनी दिने गरेको हल्ला समेत फैलिएको थियो। थापाको दबाब खेप्न नसकेर सरकार ढल्ने डरमा प्रधानमन्त्री ओलीले रविलाई पक्राउ गरेका ओलीका पछिल्ला क्रियाकलापबाट उनले दिने अभिव्यक्तिहरूबाट पुष्टि भएको छ। 6 महिना पहिलेसम्म राम जस्तो देख्ने रविलाई अहिले ओलीले रावण जस्तो देख्न थालेका छन्। यदिसम्म कि मङ्सिर 23 गते गृह जिल्ला झापाको दमकमा आयोजित एक कार्यक्रममा ओलीले आफू न्यायाधीश बनेर रविलाई सहकारी ठग्ने घोषणा गरे। कानुनले दोषी नठहर्याएसम्म रवि सहकारी ठग होइनन्। उनीमाथि करिब 2.5 महिनादेखि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर ओलीले रविलाई सहकारी ठगे जस्तो सजिलो सरकार चलाउन नहुने भन्दै देश चलाउन सिद्धान्त, नीति, सङ्कल्प चाहिन्छ भन्दै बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो हुँदैन देश चलाउन समेत भन्न भ्याए।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन।
ओली पछिल्लो समय एकाएक गोली बन्दै गइरहेका छन्। सरकारप्रति नागरिकको निराशामा आशा जोगाउनुको साटो ओली निराशा बढाउँदै गइरहेका देखिन्छन्। यो कुरा अरू कसैले नभनेर कङ्ग्रेसकै नेताहरूले नै सार्वजनिक रूपमा बताउन थालेका छन्। सरकारको काम कारवाही भन्दा पनि ओली प्रतिशोधको बाटोमा अग्रसर छन्। मुलुकमा केही गर्छौँ भन्दै उदाएका नयाँ पुस्ताका राजनीतिज्ञ ओलीको निशानामा परिरहेका छन्। वैकल्पिक राजनीतिको नारा लिएर उदाएका नयाँ पुस्ताका राजनीतिक शक्तिलाई ओलीले बाँसको झ्याङमा उम्रिएको नर्कटोको सङ्केत समेत दिँदै केही बेर चम्किने र छिटै सेलाउने भन्दै नयाँ शक्तिबाट देश बन्ने भ्रममा नपर्न आग्रह गर्दै हिँडिरहेका छन्।
बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ। बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलो उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, फेरि।
ओली रविमाथि गोली बन्नुको कारण प्रधानमन्त्री पद लम्ब्याउने सोख पनि हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसदमै रविले सहकारी ठगेको प्रमाण आफूसँग भएको भन्दै बारम्बार प्रमाण देखाउँ देखाउँ भन्दै रविलाई तर्स्याइरहेका थिए। तर जब तत्कालीन गृहमन्त्री लामिछानेले थापालाई प्रमाण देखाउन चुनौती दिए तब प्रमाण देखाउन त कता हो कता चुइक्क समेत गरेका छैनन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
रविको चुनौतीले गला पासोमा परेका थापालाई कसरी हुन्छ रविलाई सिद्ध्याउनु थियो। यतिसम्म कि थापाले एक कार्यक्रममा त हामीले भनेका सबै कुरा झुट्टा भए, यसले मलाई मात्र होइन पार्टीलाई समेत गाह्रो परेको बताएका थिए। प्रमाण देखाउन नसकेर भिजेको बिरालो जस्तो भएका थापालाई जसरी हुन्छ रविलाई त लगाउनु थियो। त्यति बेला एक समय केपी ओलीलाई टुक्के ओली भन्दै गाली गर्ने थापा ओलीसँग नजिकिए। एमाले प्रचण्ड नेतृत्वको सरकारमा रहँदा पटक पटक संसदमा सहकारी बन्धु भन्दै उफ्रिएका कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश र गगनको सरकार परिवर्तनपछि मुखमा बुझो लागेको छ। कंग्रेसले समेत गिरिबन्धु उचालेपछि माओवादी र रासपा लगायतका दलसँग मिलेका ओली झापाको गिरिबन्धु टी स्टेट काण्ड बाहिरिएसँगै सरकारबाट चिडिँदै गएका थिए। त्यति बेला कंग्रेसका थापालाई रवि सिद्ध्याउनु र एमालेलाई गिरिबन्धु काण्ड लुकाउनु थियो अनि रातारात सरकारको खाका कोर्नु कुन ठुलो कुरो भयो र? तत्कालीन प्रधानमन्त्री प्रचण्डले आफूले गिरिबन्धु टीको फाइल खोल्न लाग्दा ओली डराएर फाइल बन्द गर्न सरकार ढलाएको दावी गरेका छन्।
तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईहरुको अगाडि पनि।
ओली प्रधानमन्त्री बनेसँगै गिरिबन्धु काण्ड सेलाउँदै गयो भने रविलाई सिद्ध्याउन थापाले ओलीमाथि दाउ कसे। रविलाई तत्काल पक्राउ गरेर छानबिन नगरे सरकारलाई गिराइदिने भन्दै थापा गज्रिँदै गएपछि ओलीले बाध्य भएर रविलाई पक्राउ गरे। ओली सरकारको जनमुखी काम कर्तव्य भन्दा पनि थापाको इसारामा रवि सिद्ध्याउन लागेको आम मानिसले बुझ्न थालेका छन्। यसले एउटा उखान चरितार्थ गर्छ, काले काले मिलेर खाउँ भाले। हुन त ओली कामकाज भन्दा सामाजिक सञ्जालमा आएका प्रतिक्रियामा जुहारी खेल्दै रमाउने पात्र हो। कहिले काठमाडौँ महानगरका मेयर बालेन शाह त कहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि वादविवाद गर्दै दिन कटाउने गरेका थुप्रै उदाहरणहरू छन्।
गर्न चाहनुहुनेछ।
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु,
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भयो र? सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन सुकुम्बासीलाई, तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।
प्रधानमन्त्री ओली सामाजिक सञ्जालमा निकै सक्रिय छन्। त्यही झोकमा उनी बेला बेला सामाजिक सञ्जालमा भेटिएका विभिन्न ठाउँका फोटा तथा भिडियोहरू हाल्दै नागरिकको सेन्टिमेन्ट क्या सम्मत गर्छन्। आफूलाई सधैँ हाई हाई देख्ने ओली पछिल्लो समय काठमाडौँका मेयर बालेनसँग जुधेदेखि उनको सामाजिक सञ्जाल बालेनका समर्थकले अनफलो अभियान चलाएर डाउन नै गरिदिएका थिए। हुन त बालेन शाह काठमाडौँ महानगरका मेयर मात्र हुन्, उनको राजनीतिक यात्रा भर्खरै सुरु मात्र भएको हो। उनले नेपाली राजनीतिबाट युवाहरूलाई परिवर्तनको शुभ सङ्केत दिएको कुरा पनि छर्लङ्ग छ। एकातिर बालेन शाहप्रति नागरिकको क्रेज बढ्दै गएको छ भने अर्कोतिर ओलीप्रतिको क्रेज घट्दै गएको छ। यो संयोग मात्र नभएको हेक्का ओली र उनका समर्थकलाई छ। बालेनको कार्यकाल त अझै 2 वर्ष बाँकी छ, तर ओलीको कार्यकाल कहिले सकिन्छ कुनै टुङ्गो छैन। जुनसुकै बेला सरकार ढल्न सक्ने सम्भावना उत्तिकै छ। एमाले र कङ्ग्रेसको ओली नेतृत्वको सरकारले राजनीतिक अस्थिरतालाई चिरेको छ, तर जनताका समस्यालाई अझै चिर्न सकेको छैन। यो बेला प्रधानमन्त्री देश र जनताको भलो हुने काम सरासर गर्ने हो कि सानातिना कुरामा अल्झिँदै जुवारी खेल्ने? दुई ठुला दलको सरकारले ठान्यो भने गर्न नसक्ने त केही छैन, तर अहिलेसम्म कुहिरोको काग मात्रै बनिरहेको सरकारलाई आफ्नो र कुर्सीको मात्रै चिन्ता छ। हौस् त आजको लागि नेपाल टाइम्स पोलिटिक्स कार्यक्रम यति नै। भोलि फेरि समसामयिक राजनीतिक घटनाक्रम, आम नागरिकका धारणा र विश्लेषणसहित कार्यक्रम लिएर आउनेछौँ। सहरदेखि गाउँसम्म, जनताको खुसीदेखि पीडासम्म हामी तपाईँको आवाज बन्नेछौँ। नेपाल टाइम्सको प्राथमिकता भनेकै आम नागरिकका यिनै मुद्दाहरू हुन्। हामीले हाम्रा लाखौं दर्शक महानुभावलाई सत्यसहितको तथ्य समाचारका लागि जोड्ने प्रयास गरेका छौँ सूचना सहकार्य मार्फत। हाम्रो फोन नम्बर रहेको छ 9862 213057, जुन सातै दिन र 24 घण्टा खुल्ला रहनेछ। जसका लागि तपाईँले हामीलाई वाट्सएप, भाइबर, फेसबुक लगायत सामाजिक सञ्जालबाट पनि जोडिन सक्नुहुनेछ। नमस्ते।